पशुपतिनाथ भगवान की, गुप्तेश्वर महादेव की, जित गणेश भगवान की। नारायण राम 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 हरि जय गुरु गणेश। शिरमा आई बास गरिदेऊ न जय गुरु गणेश। नारायण राम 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 हरि कण्ठ खुलाइदेऊ, कण्ठ खुलाइदेऊ। हरे राम। सरस्वती माई सरसरी आई, नारायण हे राम हे राम हे राम। आज मैले भगवानको लीला भन्ने क्रममा नारायण ए हजुर कुन लीला भनौँ त, कुन लीला भनौँ त? जुन लीला भन्यो त्यही लीला राम्रो, कुन लीला भनौँ त? नारायण हे राम हे राम हे राम। आज मैले भगवान विष्णुले पहिलो अवतारमा माछाको अवतार लिनुभयो, दोस्रो अवतारमा कछुवाको अवतार लिनुभयो, तेस्रो अवतारमा बँदेलको अवतार लिनुभयो, चौथो अवतारमा नरसिंहको अवतार लिनुभयो, पाँचौँ अवतारमा वामनको अवतार लिनुभयो, छैटौँ अवतारमा उहाँले अनि परशुरामको अवतार लिनुभयो, सातौँमा रामको अवतार लिनुभयो, आठौँमा भगवान श्रीकृष्णको अवतार लिनुभयो, नवौँमा बुद्धको अवतार लिनुभयो, दशौँमा कल्की अवतार लिनुभयो। यस प्रकार दशौँ अवतारसम्म भगवान विष्णुले नारायण राम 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 अवतार लिनुभयो। चतुर बाबु नारायणले अवतार लिनुभयो। नारायण राम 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 छैटौँ अवतारमा परशुरामको जन्म भयो छैटौँ अवतारमा। नारायण हे राम हे राम हे राम। ऋषि जमदग्नीको कोखमा र आमा रेणुकाले परशुरामलाई जन्म दिनुभयो। कान्छो छोरो भएर परशुराम विष्णुको अवतार लिएर आउनुभयो। त्यसै बेला एक दिन जमदग्नीले भन्नुभयो कि आफ्नी पत्नी रेणुकालाई, हे रानी रेणुका, आज मलाई पूजाको सामग्री छिटोभन्दा छिटो तयार गर, पहिले गएर गङ्गामा स्नान गरेर जल लिएर आऊ भनेर हातमा घडा दिएर नारायण राम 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 पठाइदिनु भयो। पठाइदिनु भयो। हरे राम। गङ्गाजीमा स्नान गर्न पठाइ गइन्। त्यहाँ पुगेपछि गन्धर्व राजा आफ्ना परिहरू, आफ्ना समकक्षी मैयाहरू लिएर हिँडेका राजा गन्धर्व अनि उनलाई देखेपछि हेरेको हेरै भइन्, उनीहरूसँग गफबात गर्न लागिन्। अबेला भइसक्यो, उनलाई समय गएको पत्तै भएन। आफ्ना पति जमदग्नीले छिटोभन्दा छिटो जल लिएर आउनु भनेको। तत्पश्चात झल्यास्स भएर सम्झिन्, ओहो मलाई त आज श्रीमानले पक्का गाली गर्नुहुनेछ, छिटो छिटो नुहाउँछु भनेर हातमा नुहाएर अनि हातमा घडा लिएर पानी हुक्नुभयो र नारायण राम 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 घरतिर लाग्नु भो। हातमा घडा लिइकन, हातमा घडा नारायण हे राम हे राम हे राम। उता जमदग्नी पत्नी आउलिन्, पूजाका सामग्री तयार पार्लिन्, छिटो जल ल्याउनिन् भनेर उनी गएको बाटो हिँड्दा हिँड्दा हेर्दा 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 तैपनि अहिले आउलिन् छैन, एकछिनपछि आउलिन् छैन, धेरै समय बितिसक्यो, तैपनि नारायण राम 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 फर्केर आउँदिनन्, फर्केर आउँदिनन्। के भयो होला, कसो भयो होला, फर्केर आउँदिनन्, कसो भयो होला नारायण। हे राम हे राम। ऋषि रिसले साह्रै नै आगो हुनुभयो। तत्पश्चात हातमा घोडा लिएर आएकी रेणुकालाई देख्ने बित्तिकै अनि रिसले आगो भएर भन्नुभयो कि ए बाबु, यो बेबिचारिणी अहिलेसम्म कहाँ भुली, के कामले अहिलेसम्म यत्रो समय बिताई, यसलाई यो घरमा राख्न हुँदैन, ए बाबु ठुला तिमीले यसलाई नारायण राम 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 मारिदिनु ल। भन्नुभयो त्यो बेलामा। नारायण हे राम हे राम। अब छोरालाई साह्रै ठुलो पिर पर्यो, नमानौ त बुवाले अराएको काम, मारौँ भने मेरो आफै जन्माएकी आमा, 10 महिनासम्म पेटमा राखेकी आमा, कसरी मारौँ भनेर साह्रै चिन्ता भयो। तैपनि आमालाई मेरो हातले त्यस्तो कुकर्म गर्दिन भनेर जेठो छोरो पन्छियो, माइलो छोरो पनि त्यसै गरी पन्छिएपछि मेरो यो कान्छो छोरो पक्कै पनि मैले भनेको मान्ने छ भनिकन आफ्नो छोरो कान्छालाई भने कि ए बाबु परशुराम, तिम्री आमालाई छिटोभन्दा छिटो बिदाई गरिदेऊ। नारायण राम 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 राम। हुन छ कि हुँदैन,
भन भन हुन्छ कि हुँदैन,
हुन छ कि हुँदैन। सोध्नु भयो त्यो बेलामा हुन्छ कि हुँदैन। नारायण हे राम हे राम। बुबाको आदेश पाउने बित्तिकै कान्छा छोराले यति लामो छरी भएको बञ्चरो आफ्नो हतियार झिक्नु भयो र आफ्नी आमालाई बञ्चरो प्रहार गरेर नारायण राम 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 मारिदिनु भो,
कठैबाट मारिदिनु
मारिदिनु भो। हरे राम। कठैबाट केलाई तारा नारायण। हे राम हे राम हे राम। अब आफ्नी आमालाई मारेपछि अब भन्नुभयो कि जमदग्नीले कान्छा मैले भनेको तिमीले मान्यौ, तिम्रा दाजुले मानेनन्, तिमीले जे वरदान माग्छौ त्यही माग भनेर आफ्नो कान्छो छोरालाई नारायण राम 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 वरदान दिनुभयो। जे जे माग्छौ भनिकन वरदान दिनुभयो। नारायण हे राम हे राम भने कि परशुरामले हे पिताजी हजुरको आज्ञा शिरमा धारण गरेर मैले मेरी आमाको वध गरेँ। अब मलाई मैले वरदान माग्छु कि कस्तो भने मैले जसरी पनि मेरी आमालाई मारेँ, अहिले मेरी आमा जुरुक्क उठ्ने बनाइदिनु, अनि मेरी आमाले मैले बन्जाराले हानेर मारेको पत्तै नहोस्, मेरी आमा निन्द्राबाट बिउजे जस्तो हुन्, अनि मेरा दाजुहरूको पनि मन सच्चिएर आओस्, मैले ठुलो तपस्वी हुन पाऊँ भनेर नारायण राम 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 वरदान माग्नुभयो, वरदान माग्नुभयो। बडो हित पितासित वरदान माग्नुभयो, बडो हित पितासित नारायण हे राम हे राम। वरदान दिनलाई हारेका जमदग्नी अब जे भन्यो त्यही पुर्याउन पर्यो भन्ने बित्तिकै अब तिम्रो आमा जिउन्, तिम्रो आमा जस्ता कि तस्तै हुन्, छोराले काटेको मारेको भन्ने उनलाई पत्तै नहोस्, जस्ताको तस्तो हाई गरेर रेणुका नारायण ए राम उठिन जुरुक्क, उठिन जुरुक्क, हेर्दा हेर्दै देख्दा देख्दै नारायण हे राम हे राम। अब परशुरामलाई आमा जस्ताको तस्तै वरदान पनि पाएपछि अब भन्न लाग्नुभयो कि मैले मेरी आमालाई जानी नजानी बुवाको अर्ती मानेर मेरी आमाको वध गरेँ, मलाई अब मातृ हत्या लाग्नेछ, अब म तपस्या गर्न जान्छु, म यहाँ बस्दिनँ भनेर नारायण राम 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 गए नदीमा।
त्यति बेला गए नदी।
तप गर्न भनिकन गए नदीमा। नारायण हे राम हे राम। त्यसै अवसरमा अब परशुराम सम्पूर्ण नदीका किनार किनार नुहाउँदै स्नान गर्दै तीर्थ गर्दै घुम्दै घुम्दै गरेको बेला त्यसै बेला एउटा चाहिँ कार्तिके नाम गरेको राजाले आएर अब उनै जमदग्नीले पालेको कामधेनु गाईकी छोरी सुबेही नाम गरेकी गाई लुट्न भनेर नारायण राम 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 आए त्यही बेला, आए त्यही बेला। गाई लुट्न भनिकन नारायण हे राम हे राम हे राम लुटेर गाई लगे। आमा धुरु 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 रोइरहेको बेला अनि अब कसो गर्ने के गर्ने भन्दा परशुराम पुरा तीर्थ घुमेर टुप्लुक्क आइपुगेपछि आफ्नी आमाको आँसुका धारा बगेको देखेर अब यो मेरो आमालाई गाई लुटेर लाने को हो, मेरो पिताजीलाई मार्ने को हो, यसलाई अब मैले नारायण राम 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 नमारी छोड्दिन, नमारी छोड्दिन भन्नु भयो त्यो बेलामा नमारी छोड्दिन। नारायण हे राम हे राम मेरी आमालाई धरती रोएकोले मेरी आमालाई 21 पल्ट म मेरी आमाले छातीमा मुड्कीले हानेर रोएको हुनाले मैले यी क्षेत्री वंशलाई 21 चोटि हमला गरेर सबै क्षेत्रीहरूलाई निमास पार्नेछु भनेर नारायण राम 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 बाचा गर्नुभयो, बाचा गर्नुभयो। हरे राम त्यसै बेला अवसरमा बाचा गर्नुभयो। नारायण हे राम हे राम भन्न त भन्नुभयो, सबै क्षेत्री मानव उहाँलाई ठुलो गाह्रो भयो। अब मैले भगवान शिवको नारायण राम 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 गर्छु तपस्या, गर्छु तपस्या। कैलाशपति भोलानाथको गर्छु तपस्या। नारायण राम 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 सबलाई नमस्कार,
हाम्रो पनि सबलाई नमस्कार,
सबलाई नमस्कार।